हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको पब्लिक भ्लगिङ च्यालेन्जमा। आज रहेको छ डे 22। आज रहेको छ डे 22 पब्लिक भ्लगिङ च्यालेन्ज होइन। अब आज त्यही हो, यो दिन 22 भइसक्यो होइन, पब्लिक भ्लगिङ गरेको छु होइन। डे 22 भइसक्यो र च्यालेन्ज स्टिल कन्टिन्यू छ। सो त्यही हो, आज चाहिँ म यसो यो पशुपति साइड, यो गौशाला साइडतिर आएको छु र यहाँतिर झरेको छु। अब यहाँबाट कहाँ जान्छु थाहा छैन होइन, तर जस यहाँतिर आएको छु भनौँ न होइन। र यहाँतिर सिन यस्तो छ, साइडतिर यहाँतिर यस्तो छ, यहाँ अगाडितिर यस्तो छ। जस यो एरियामा चाहिँ अलिकति भिड नै हुने गर्छ होइन। लाइक यो एरिया नै मन्दिरवाला एरिया हो, स्पिरिचुअलवाला एरिया हो। यहाँ चाहिँ पर परबाट मान्छेहरू आउँछ दर्शन गर्नको लागि। सो त्यही हो, अब पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ जस कम्प्लिट जसरी पनि गर्नुपर्छ भनेर नै गरेर आयो होइन। यहाँतिर चाहिँ पसलहरू रहेछ सानो सानो, यस्तो छ यस्तो छ पसलहरू है। सो त्यही हो, अब यो जस आजको पब्लिक भ्लग च्यालेन्ज अब म कहाँ कहाँ जान्छु ठेगान छैन। अहिले चाहिँ 11 बजेर 12-15 मिनट भएको छ, 11:15 भएको छ। अब अहिले म कहाँ जान्छु ठेगान छैन र जहाँ जान्छु त्यहाँको स्टोरी कभर गर्नेछु। सो त्यही हो, अब चाहिँ यस च्यालेन्ज चाहिँ जसरी भए पनि म कम्प्लिट गर्नेछु भनेर चाहिँ म अनाउन्स गर्न चाहन्छु। सो म अहिले ठ्याक्कै यो भनौँ न रत्न पार्क साइडतिर पुगिसकेँ। ठ्याक्कै राष्ट्रिय नाच घर जानको लागि चाहिँ यहाँबाट डाइरेक्ट गाडी जाँदैन रहेछ। अहिले चाहिँ म ठ्याक्कै राष्ट्रिय नाच घर चाहिँ जान लागेको छु र त्यहाँ गएर चाहिँ फर्स्टमा दाइलाई भेट्छु, हाम्रो दाइलाई भेट्छु वा कसलाई भेट्छु एक्ज्याक्ट भन्नै सकिनँ कि, तर त्यहाँ गएर चाहिँ मैले एकजना दाइलाई भेट्नुपर्ने छ होइन। सो त्यही हो, अहिलेको यहाँको सिन यस्तै छ र मेरो च्यालेन्ज जारी छ। जसरी पनि च्यालेन्ज चाहिँ पुरा गर्नुपर्ने छ। हाम्रो फर्स्टमा चाहिँ हाम्रो आज चाहिँ सगुन दाई, हाम्रो सगुन तामाङ दाई हुनुहुन्छ। सो उहाँलाई चाहिँ भेट्न लागेको छु र उहाँलाई भेटेर उहाँकै नाटक डाइरेक्ट गर्नुभएको छ, उहाँको नाटक हेर्न लागेको छु। सो त्यही हो सिन चाहिँ, अहिलेको सिन चाहिँ यस्तो छ साइडबाट चाहिँ। हेरौँ अब के कसो हुन्छ, अनि त्यहाँबाट तपाईँलाई सेयर गर्नेछु। सो यहाँ अब ठ्याक्कै 700 को डिस्टेन्स रहेको छ, 700 मिटर डिस्टेन्स हाम्रो ठ्याक्कै राष्ट्रिय नाच घर। यो ठ्याक्कै अहिले चाहिँ यो म जुन ठाउँमा छु यो चाहिँ ठ्याक्कै अहिले म यो सैनिक कल्याणकारी भवन रहेको छ मेरो अगाडि चाहिँ। र यो अगाडि सैनिक कल्याणकारी भवनबाट चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ 700 मिटरको डिस्टेन्समा रहेको छ हाम्रो यो राष्ट्रिय नाचघर। सो म अहिले राष्ट्रिय नाचघरमै जान लागेको छु, जहाँ चाहिँ हाम्रो एउटा नाटक हुन लागेको छ। कुन नाटक चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन होइन। सो त्यो नाटकमा चाहिँ म हेर्न जान लागेको छु होइन। र अहिले सिरियस चाहिँ छ होइन, लाइक यो अब पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ म जसरी पनि कम्प्लिट गर्छु भनेर सोचेको थिएँ र कम्प्लिट भइ पनि रहेको छ। यसरी अब मान्छेको अगाडि भिडियो बनाउनु चाहिँ धेरै मान्छेको अगाडि चाहिँ अलि अक्वर्ड हुन्छ, तर बनाउँदै गएपछि चाहिँ खासै मतलब चाहिँ लाग्दैन। अहिले चाहिँ रियलमा नै धेरै मान्छे छ क्या, लाइक रियलमा क्या। योभन्दा अगाडि चाहिँ थोरै थोरै मान्छे हुन्थ्यो होइन, तर अहिले चाहिँ रियलमा धेरै मान्छे छ। जुन मान्छेलाई मैले चाहिँ फेस गरेँ भने चाहिँ बवाल चाहिँ म गर्न सक्छु जस्तो लाग्छ होइन। सो अलिकति साइडमा गएर चाहिँ म भिडियो बनाउँछु होला अहिलेको लागि चाहिँ। अहिले चाहिँ म ठ्याक्कै यो कति 400 मिटरको डिस्टेन्समा छु। लाइक यो हाम्रो राष्ट्रिय नाटक घरभन्दा डिस्टेन्स 500 मिटरको डिस्टेन्स रहेको छ। र अब हामी त्यहाँ पुग्नको लागि सायद अझै 5 मिनट लाग्छ होला। त्यही नै हो, सिन चाहिँ यस्तो छ साइडतिरको वरिपरिको सिन। अब साइडतिर मान्छेहरू हिँडिरहेको छ होइन, तर पर्सनली भन्नुपर्दा है अहिले चाहिँ नि धेरै मान्छेहरू छ क्या। अरू दिन त थोरै थोरै मान्छेको गाडी चाहिँ भिडियो बनाउँथेँ, तर अहिले चाहिँ धेरै मान्छेहरू छ। अलि धेरै मान्छे हुँदाखेरि चाहिँ अलिकति भाइब नै छुट्याउँछ, तर पनि म भिडियो बनाउँछु होइन। सो यहाँ अब ठ्याक्कै 300 मिटरको लगभग डिस्टेन्स रहेको छ र यो 300 डिस्टेन्स पछि चाहिँ ठ्याक्कै हामी आफ्नो डेस्टिनेसन पुग्नेछौँ, हाम्रो लोकेसन पुग्नेछौँ होइन। र त्यहाँ गएर चाहिँ नि मिल्यो भने चाहिँ त्यहाँ पनि भिडियो बनाउँछु होला, एन्ड मिलेन भने चाहिँ भिडियो बनाउँदिनँ होला। सो त्यस्तै छ सिन अहिलेको। मिल्यो भने चाहिँ त्यहाँ पनि भिडियो सुट गर्छु होला, मिलेन भने चाहिँ गर्दिनँ होइन। अब त्यहाँ गएर थाहा हुन्छ लाइक भिडियो बनाउनु मिल्छ कि मिल्दैन होइन। अहिलेतिर वरिपरिको सिन चाहिँ यस्तो छ, साइडतिरको सिन चाहिँ। सो त्यही हो, साइडतिरको सिन यस्तै छ। भर्खरै मैले बाटो पनि क्रस गरेँ होइन। अब चाहिँ म सायद हाम्रो यो राष्ट्रिय नाटकघर चाहिँ म पुग्न लागिसकेँ जस्तो लागिरहेको छ मलाई चाहिँ, जहाँसम्म फिल भइरहेको छ। डिस्टेन्स चाहिँ सकिन लाग्यो।
अब धेरै डिस्टेन्स चाहिँ छैन, हामी चाहिँ एकैछिनमा पुगिन्छ होला, मलाई त्यस्तो चाहिँ लागिरहेको छ। यहाँबाट ठ्याक्कै 130को डिस्टेन्स देखाइरहेको छ। मैले ठ्याक्कै लोकेसन पनि हेरिरहेको छु कि खासमा मोबाइलसँगै यो स्क्रिनमै चाहिँ लोकेसन पनि हेरिरहेको छु। अनि त्यही लोकेसनलाई फलो गरेर चाहिँ म अहिले बाटोमा पनि हिँडिरहेको छु। लाइक यो भनौँ न कस्तो अब थाहा छैन म के बोल्न छु, जस्ट मलाई पब्लिकमा चाहिँ बोल्नु थियो होइन, जे जे बोल्न मन लागिरहेको छ त्यो त सेयर गरिरहेको छु। र यस्तै छ सिन वरिपरिको। अहिले चाहिँ है अनेस्टली भन्नु अहिले चाहिँ धेरै मान्छे छ, अरू बेला त थोरै थोरै मान्छे हुन्थ्यो, तर अहिले चाहिँ धेरै नै यो पब्लिकहरू छन् होइन, जसमा चाहिँ मलाई भ्लग गर्दा चाहिँ अलिकति डर पनि लागिरहेको छ तर मजा पनि आइरहेको छ होइन। सो यस्तै छ सिन है वरिपरिको होइन। लाइक यिनीहरूलाई मैले अब चाहिँ भनौँ न रियलमा चाहिँ होइन मजा आइरहेको छ, रियलमा पब्लिकमा भ्लग गरेर जस्तो नि फिल भइरहेको छ होइन। अब चाहिँ मजा आइरहेको छ र त्यही हो सिन यस्तै छ वरिपरिको होइन। अब चाहिँ म के मलाई चाहिँ अरू कुरा पनि टन्नै सेयर गर्न मन छ, तर अहिले चाहिँ म यो ठ्याक्कै डेस्टिनेसन र लोकेसनमा पुगेर नै सेयर गर्छु होला। त्यही नै हो मजा भनेको होइन। डेस्टिनेसन पुगेपछि, डेस्टिनेसन पुग्नुमा मजा छ, जर्नीमा मजा छ, पुगेपछि त मजा छँदै नै छ। सो अहिले चाहिँ म साइडबाट ठ्याक्कै लोकेसन डेस्टिनेसन पुग्छु र त्यसपछिको स्टोरी चाहिँ बाँकी स्टोरी चाहिँ म सेयर गर्दै नै छु। अलिकति लेट भ्लग भन्दा पनि अघिदेखि चाहिँ भ्लग गरेको थिएन र अहिले भ्लग गरिरहेको छु होइन। र अहिले चाहिँ अलिकति हल्का स्याड फिल भइरहेछ होइन, त्यस्तै छ र थाहा छैन किन है। म यहाँबाट चाहिँ निस्किरहेको छु होइन। सो आज नाच गर्नु सो त्यही हो जस्ट अब भिडियो बनाउने भनेर चाहिँ बनाएर आयो होइन। मेन भनेको चाहिँ हाम्रो आज अब चाहिँ म विशाल दाईलाई भेट्न जान लागेको छु। अहिले चाहिँ म ठ्याक्कै रत्न पार्क साइडतिर छु, हाम्रो टेम्पो अरू गाडी चढेर चाहिँ जान्छु होला। सो त्यस्तै छ सिन अहिलेको। अहिले चाहिँ ठ्याक्कै अब भनौँ न शङ्खमूल पुग्नुपर्ने छ। शङ्खमूल पुगेर विशाल दाईलाई भेट्नुपर्ने छ र विशाल दाईसँग कुराकानी गर्नुपर्ने छ। र त्यही हो, अब अरू त के हुनु होइन, लाइक अब जस्ट गएर कुराकानी गर्ने। अनि अब मेन भनेको चाहिँ विशाल दाईसँग चाहिँ टाइम बिताउने, यही हो प्लानिङ चाहिँ मेन चाहिँ। र अहिले भनेको अब खासै केही पनि छैन के कसो गर्ने प्लानिङहरू चाहिँ, तर विशाल दाईसँग चाहिँ भेट्ने मेन मेरो प्लानिङ रहेको छ। अहिलेको यहाँको सिन यस्तो छ, साइडतिर चाहिँ यहाँतिर यस्तो छ, यो साइडतिर यस्तो छ। अघि म ठ्याक्कै त्यहीँबाट आइरहेको थिएँ र अहिले देख्न सक्नुहुन्छ साइडबाट, त्यहाँ साइडबाट चाहिँ आइरहेको थिएँ र आइसकेँ। र अहिले चाहिँ विशाल दाई भएर पुग्छु र भिडियो बनाउने छु। म चाहिँ टेम्पो चढ्न खोजेको, तर टेम्पो चाहिँ शङ्खमूलसम्म जाँदैन अरे। सो मलाई कालीमाटी ए शङ्खमूल जाने गाडी थाहा छ कहाँ पाउँछ होइन, म त्यहाँ गाडी चढ्छु र हाम्रो दाइलाई भेट्न जानको लागि म शङ्खमूल झर्नेछु। सो त्यही हो स्टोरी, अब त्यहाँ गएर तपाईँलाई भेट्नेछु। हेलो एभ्रिवान, आजको भ्लग अब एन्ड गर्न लागेको छु र रमाइलो भयो आज। लाइक मैले एक्सपेरिमेन्टहरू गरेँ डिफ्रेन्ट डिफ्रेन्ट टाइपको होइन, भाइहरूलाई मैले आफ्नो पर्फर्मेन्स देखाएँ, यसो हल्का फुल्का आफूलाई आएको कुराहरू होइन। सो त्यही हो, अब म जबसम्म म आफ्नो रुम साइडसम्म पुग्दिनँ तबसम्म म भ्लग गरेर आउँछु होला, ऱ्यान्डमली केही न केही बोल्छु होला। Let's I'm behaving like a psycho अरे क्या। ल अरू कुरा थाहा छैन, बट अब चाहिँ अलिकति अब डिफ्रेन्ट तरिकाले चाहिँ भिडियोहरू चाहिँ बनाइरहेको छु र भिडियोहरू बनाउन सिकिरहेको छु र च्यालेन्जहरू लिइरहेको छु। त्यही हो मेन भनेको चाहिँ मेरो यो पब्लिक भ्लगिङ च्यालेन्ज चाहिँ जसरी भए नि मलाई कम्प्लिट गर्नु छ र म गर्ने पनि छु होइन। मजा आइरहेको छ मेन कुरो, अरूको थाहा छैन, जस मजा आउनु पऱ्यो फर्स्टमा त, मजा आएपछि त्यसै पनि कम्प्लिट हुन्छ। र मेन भनेको त्यही हो, मजा आउनु पऱ्यो। र साइडमा रहेको छ चिकन हब रहेको छ। यो रेस्टुरेन्ट चाहिँ किन देखाएको भन्दाखेरि यो रेस्टुरेन्टबाट चाहिँ म खाना पिक गरेर चाहिँ डेलिभरी गर्ने गर्छु बेला बेलामा। सो त्यही हो कुराकानी। कुकुर गयो साइडबाट भर्खर, अब केही न केही त बोल्नु पऱ्यो, पब्लिक भ्लगिङ च्यालेन्ज त कम्प्लिट गर्नु पऱ्यो। अब मेन भनेको के हो भन्दाखेरि कुरा यस्तै छ कुरा है, कुराकानी होइन। लाइक अब डिफ्रेन्ट डिफ्रेन्ट थट्सहरू आइरहेको छ, थिङ्किङहरू आइरहेको छ होइन। र सोचिरहेको छु अब माइन्डमा डिफ्रेन्ट थिङ्किङ आउँछ क्या, थाहा छैन किन आउँछ होइन। र आजभोलि चाहिँ मैले के रियलाइज गरेको छु, के सोचिरहेको छु भन्दाखेरि होइन, सबै कुरा हामी आफैभित्र छ होइन, सबै चिज आफैभित्र छ, आफैभित्र निहाल्न सक्यो भने सबै चिज भेटिन्छ। हेरौँ, खोज्दै जाऊँ के कसो हुन्छ होइन, सिक्दै जाऊँ, कुरा गर्दै जाऊँ।
आफूमा आफूसँगै कुरा गर्दै जाऊँ बेला बेलामा होइन। मेन कुरा आफूलाई निहाल्नु पऱ्यो होइन, र आफूलाई निहालेपछि धेरै कुरा सिकिन्छ। अहिले अब जस्ट पब्लिकमा चाहिँ मान्छेहरू कम छ, तर दिउँसो धेरै भएको बेलामा चाहिँ म भोलि भ्लग बनाउँछु। दिउँसो धेरै हुँदाखेरि मान्छेहरू चाहिँ म अलिकति भनौँ न अप्ठ्यारो भइदिने रहेछ। तैपनि अब भिडियो त बनाउनै पर्छ भनेर सोचेर चाहिँ भिडियो बनाइरहेको छु। र मेन भनेको कुरा यस्तै हो होइन, मेन चाहिँ पब्लिकहरू धेरै हुँदाखेरि चाहिँ भिडियो बनाउनु चाहिँ अप्ठ्यारो हुन्छ, बट ओपन भइसकेपछि खासै अप्ठ्यारो हुँदैन। त्यस्तै हो अब कुराकानी है। अलिकति अल्छी लागिरहेको छ, तर एनर्जी ल्याउन सकिन्छ, एनर्जी ल्याउँदाखेरि होइन। सो पसलहरू चाहिँ खुल्ला छ साइडतिर, फलफुल पसल चाहिँ राति 10 बजीसम्म नि खुल्ला हुने रहेछ होइन। र थाहा छैन किन खुल्ला भएको होला है। मेन भनेको चाहिँ अब त्यसै छ कुराकानी होइन। ओहो ल यार, साइडबाट कुकुर आइदिएर क्या, अलिक डर लाग्दैन कुकुर आएर चाहिँ होइन। अब एक्कासी आयो नि त, त्यो बेला डर लाग्यो है। यहाँ के लेखाएको छ भने 52 बार्की उत्सव कार्यक्रम, के को कार्यक्रम हो थाहा छैन, बट 52 बार्की उत्सव कार्यक्रम भनेर लेखाएको रहेछ होइन। अह अब अहिले चाहिँ म ठ्याक्कै कृष्ण मन्दिर पुगिसकेको छु। इमाडोल कृष्ण मन्दिर भन्ने चाहिँ ठाउँ चाहिँ पपुलर नै छ होइन, धेरैलाई थाहा छ यो ठाउँको बारेमा है। सो यस्तै हो कुराकानी। र अब गइरहेको छु म आफ्नो ठाउँमा। मेन भनेको चाहिँ लोकेसनमा मलाई पुग्नु छ, लोकेसनमा पुगेर चाहिँ मलाई यो भ्लगिङ बन्द गर्नु छ। र नपुगिन्जेल म अहिले भिडियो बनाउँछु होला। हात दुखिसक्यो यार भिडियो बनाउँदा बनाउँदा, अनेस्टली भन्नुपर्दा है, हात चाहिँ दुखिसक्यो, तै पनि म भिडियो बनाइरहेको छु होइन। पब्लिकहरू थोरै छ, त्यही भएर सायद कन्फिडेन्ट आयो होला, तर दिउँसोतिर पब्लिकहरू धेरै हुँदाखेरि भिडियो बनाउन अलिकति अप्ठ्यारो भइदिने रहेछ, तर सजिलै हुन्छ लाइक अब। सो अझै म फुल्ली होइन लाइक रिल्याक्स भएको छैन जस्तो फिल भयो है। सो भोलि चाहिँ म भोलि अरू पर्सि जस्ट अलि दिन चाहिँ म होइन पब्लिकमा चाहिँ फुल्ली भ्लग बनाउँछु होला होइन, लाइक फुल्ली मजाले भ्लग बनाउँछु होला, फुल्ली खुलेर बोल्छु होला होइन, फुल्ली खुलेर काम गर्छु होला। सो यो कुरा है, मेन भनेको फुल्ली खुलेर भ्लग बनाउनु पर्ला होइन। फुल्ली ओपन हुन मन छ, फुल्ली रिल्याक्स हुन मन छ होइन। लाइक जे जे माइन्डमा छ त्यो मजाले बोल्नु मन छ, त्यो फुल्ली हुन मन छ क्या। सो फुल्ली रिल्याक्स भएपछि चाहिँ जे पनि गर्न सकिन्छ जस्तो लाग्छ होइन। फर्स्टमा चाहिँ फुल्ली रिल्याक्स हुनु पऱ्यो, र फुल्ली रिल्याक्स भएपछि चाहिँ र ओपन भएपछि चाहिँ अलिक सजिलो हुन्छ, कम्फर्टेबल हुन्छ। बट आजको दिनमा चाहिँ त्यो भनौँ न अलिकति पब्लिकमा भ्लग बनाउँदा रिल्याक्स त थियो, बट फुल्ली थिएन जस्तो लाग्यो क्या, फुल्ली थिएन जस्तो लाग्यो क्या। अब लाइक अलिक अप्ठ्यारो भइरहेको थियो क्या, लाइक जे मनमा छ त्यो अलिक ओपनली बोलेको थिएन होइन, अलि ओपन भएर चाहिँ बोल्नुपर्ने लाइक यसरी अहिले होइन। सो भोलि चाहिँ यसरी नै ओपन भएर चाहिँ बोल्नु पऱ्यो होइन, लाइक जे मनमा छ जसरी छ होइन, त जसरी बोल्छ त्यसरी चाहिँ बोल्नु पऱ्यो क्या। सो त्यसरी गऱ्यो भने चाहिँ सजिलो हुन्छ क्या, जे छ त्यो लाइक अब त पब्लिकहरू भएर चाहिँ अप्ठ्यारो टाइप चाहिँ फिल भइ नै हाल्छ, बट त्यो अप्ठ्यारोलाई चाहिँ हटाउनु छ होइन, अप्ठ्यारोलाई हटाएर मजाले राम्ररी बोल्नु छ, जे मनमा छ त्यो बोल्नु छ होइन। सो त्यही हो मेन च्यालेन्ज त्यो लागि, पब्लिकमा फुल्ली मजाले भ्लगिङ गर्नु छ होइन। फुल्ली भ्लगिङ गरेपछि म जे पनि गर्न सक्छु, मलाई विश्वास छ, त्यस्तो लाग्छ मलाई। सो अहिले चाहिँ अगाडितिर ट्रक छ, त्यो ट्रकहरूको साइड कटेर भिडियो बनाउँछु अहिलेको लागि चाहिँ, केही समयको लागि पोज गर्छु। सो कुरा यस्तो छ, अब यस्तै छ कुरा। मेन भनेको चाहिँ भिडियो जसरी पनि बनाउनु थियो मलाई, सो बनाइरहेको छु होइन। लाइक जे छ अब फिक्स माइन्डमा त्यही बोलिरहेको छु होइन। अब यताउता कुरा चाहिँ छोडिदिएँ यार, अब जे माइन्डमा छ त्यही बोल क्या, लाइक जस्ट बी ओपन। अब यताउता मान्छेलाई नहेर होइन, ल अरूहरूको बारेमा नसोच होइन, जस्ट जे छ माइन्डमा त्यो बोल होइन। र मेन कुरा भनेको होइन, जे माइन्डमा छ त्यो बोल होइन, लाइक जे छ त्यही बोल होइन, र यताउता धेरै सोचेर चाहिँ नबोल होइन। सो फर्स्टमा त ओपन हुनु पऱ्यो, फुल्ली रिल्याक्सेसन अहिलेदेखि नै सुरु हुन्छ। र जे मनमा छ त्यही बोल्नु छ होइन, माइन्डमा जे छ कि लाइक सोचेर चाहिँ नबोल कि लाइक यो यताउता के सोच्नुपर्छ होइन, लाइक जे छ त्यही बोल्दैन, त्यही त हो नि रिल्याक्सेसन भनेको चाहिँ। फुल्ली रिल्याक्स हुनु छ ल, अब चाहिँ फुल्ली रिल्याक्स, आजदेखि म फुल्ली रिल्याक्स भएँ होइन। लाइक फुल्ली रिल्याक्स, पब्लिकमा जे जे गर्नु मन छ गर्ने हो, फुल्ली रिल्याक्स भएँ। रिल्याक्स भएपछि चाहिँ म जे पनि गर्न सक्छु, मलाई विश्वास लाग्छ होइन। सो फुल्ली रिल्याक्स भएँ र अब म जाँदैछु आफ्नो बाटोतिर। अब त्यहाँसम्म भिडियो बनाउने छु जहाँसम्म म आफ्नो रुम पुग्दिनँ होइन। सो भिडियो बनाउनु छु, फुल्ली रिल्याक्स भएर जानु छ क्या अब चाहिँ। सो मेन कुरा भनेको के हो भन्दाखेरि है, मजा त मजा आयो, हल्का बोर पनि भयो होइन, तर मेन भनेको चाहिँ च्यालेन्ज कम्प्लिट भइरहेको छ होइन। र बोर आउनु, बोर हुनु मजा आउनु यो चाहिँ एउटा पार्ट हो लाइफको होइन। बोर भइ नै हाल्छ कहिलेकाहीँ, मजा त कहिले आउँछ कहिले आउँदैन, सधैँभरि आउँछ भन्ने छैन होइन। कहिलेकाहीँ स्याड पनि भइन्छ होइन। तर मेन भनेको चाहिँ एक्सपिरियन्स गर्न सक्नु क्या, मसँग क्षमता छ होइन, लाइक एक्सपिरियन्स गर्ने त्यो चिजहरू चाहिँ म सक्छु। सो यो मेरो लागि लकी हो जस्तो लाग्छ होइन, लकी हुनु जस्तो लाग्छ होइन, यो गर्न सक्ने भनेको होइन। सो अब मेन कुरा भनेको चाहिँ अब भिडियो चाहिँ अब बनाउन बन्द गर्नुपर्छ केही समयपछि अगाडि गएर। र मेन भनेको चाहिँ यो च्यालेन्ज चाहिँ कम्प्लिट भइरहेछ, यो मेरो लागि ठुलो कुरा हो। अरू केही पनि च्यालेन्ज चाहिँ मेरो कम्प्लिट हुँदाखेरि मलाई एकदम खुसी लागिरहेको छ होइन। मेन भनेको च्यालेन्ज कम्प्लिट भयो क्या। सो कुरा यस्तै हो, अब जति कुरा गऱ्यो त्यति लम्बिन्छ होइन। अब मेन भनेको चाहिँ आफू कन्फिडेन्ट बन्नु पऱ्यो क्या, आफू कन्फिडेन्ट हुनु पऱ्यो। त्यसको लागि चाहिँ ओपनली बोल, मजाले बोल होइन। अरू कुरो थाहा छैन, लाइक अरूले के सोध्छ, अरूलाई हेर्नुपर्छ भन्ने पनि छैन होइन। अरूले त बोले पनि सोध्छ, नबोले पनि सोध्छ, र जे गरे पनि सोध्छ क्या। लाइक आफू कन्फिडेन्ट, आफू ट्रु हुनु पऱ्यो आफूमा होइन। मेन कुरा भनेको चाहिँ आफू चाहिँ आफूसँग चाहिँ ट्रु हुनु पऱ्यो क्या। त्यति गर्न सकेपछि चाहिँ लाइक जे पनि गर्न सक्छ क्या। सो मेन कुरा आफू ट्रु हुनु आफूसँग होइन। र अरूको बारेमा तैँले अरूलाई नराम्रो गरेकै छैन नि। सो जे छ त्यही फ्याक्ट बोलिरहेको छ, जे छ मनमा त्यही बोलिरहेको छ छैन, अरूको बारेमा नराम्रो बोलेको छैन। सो त्यस्तो डराउनु पर्दैन, जे छ त्यही बोलिरहेको छ, आफू ट्रु जे छ माइन्डमा छ बोल होइन। सो त्यही हो, अब कुराकानी जति गरेँ त्यति लम्बिन्छ होइन। लाइक म आफ्नो लोकेसन पुगिसकेको छु र thank you so much मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। Thank you so much सबैजनालाई मनबाट, thank you so much मनबाट सबैजनालाई मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। मजा आयो भ्लगिङ गर्न, भिडियो बनाउनु मजा आयो, सिन यस्तो छ साइडतिर। Thank you so much सबैजनालाई मनबाट सपोर्टको लागि thank you so much. यहाँसम्म हेरिदिनु भएकोमा thank you so much सबैलाई, thank you so much. यस आफ्नो महत्त्वपूर्ण टाइम दिनुभएकोमा thank you so much. धेरै नै खुसी लाग्यो तपाईँले यहाँसम्म मेरो भिडियो हेरिदिनु भयो, मजा आयो कि मलाई। Thank you so much सबैजनालाई है। र अब यो भिडियो बन्द गर्दैछु र छिटै भेट्नेछौँ नयाँ भिडियोमा। त्यति जेन्सलको लागि आफ्नो हेल्थको केयर गर्नुहोला, आफ्नो बडीको केयर गर्नुहोला, आफ्नो फ्यामिलीको केयर गर्नुहोला र आफ्नो केयर गर्नुहोला। आफूलाई जे मनमा छ गर्नुहोला होइन। लाइक अरूलाई इफेक्ट चाहिँ पर्नु भएन, आफ्नो बडीलाई नेगेटिभ इफेक्ट पर्नु भएन। यति भन्दै आजको ब्लग म बन्द गर्दैछु। Thank you so much everyone, मजा आयो मलाई। र म यसरी नै भोलिदेखि ब्लग गर्छु, ओपन भएर ब्लग गर्छु, मजाले ब्लग गर्छु, आफूसँग ट्रु हुन्छु, मजाले ब्लग गर्छु। जे माइन्डमा छ त्यो छ, जे माइन्डमा छ त्यो बोल्छु, अरूको थाहा छैन होइन। लाइक जे छ फ्याक्ट कुरा बोल्छु होइन, फ्याक्ट बोलिदिन्छु क्या, अरूको बारेमा सोच्दिनँ, अरूलाई हेर्दिनँ, जस्ट अरूलाई इफेक्ट चाहिँ नेगेटिभ पार्दिनँ होइन। जसरी छ त्यसरी ब्लग गर्छु, आफ्नो जे जसरी माइन्डमा आउँछ त्यसरी नै ब्लग गर्छु, जे माइन्डमा छ फ्याक्ट कुराहरू बोल्छु होइन। सो त्यसरी नै भोलिदेखि ब्लग गर्ने प्लानिङ गरिरहेको छु। अरूलाई नेगेटिभ इफेक्ट नपारिकन भ्लगिङ गर्छु, जे माइन्डमा छ बोलिहाल्ने हो क्या, अरू कुरा मलाई बाल छैन क्या। अब जे माइन्डमा छ बोल्छु, जे छ माइन्डमा त्यो गर्छु। अब धेरै कुरा सोच्दिनँ क्या, जे छ माइन्डमा फुल्ली गर्छु होइन। म फुल्ली रिल्याक्स भोलिदेखि चाहिँ, अहिलेदेखि नै फुल्ली रिल्याक्स भइसकेको छु। लाइक जे माइन्डमा छ ल, जे सोच आइरहेको छ त्यो गर्छु होइन। सो त्यही नै हो। साइडबाट चाहिँ गाडी आइरहेको छ होइन, लाइक बाइकहरू आइरहेको छ। सो त्यो उनीहरूसँग बस्नु त पऱ्यो, मलाई मार्ला भन्ने डर छ होइन। अब त्यही नै हो क्या, मेन भनेको चाहिँ आफू पहिला सुरु सेफ हुनु पऱ्यो क्या। सेफ भएपछि त्यसपछि अरू कुराहरू आउँछ। फर्स्टमा त मान्छे सेफ हुनु पऱ्यो होइन। सो त्यही हो कुरा। साइडबाट गाडीहरू गइरहेको छ र अब म पनि जान लाग्छु होइन। म त गाडीमा अघि चढेर आएको थिएँ, अहिले त गाडीमा चढिनँ होइन। त्यही हो कुराकानी, जति कुरा गरेँ त्यति लम्बिन्छ होइन। मेन कुरा भनेको आफू ग्रो हुनु पऱ्यो, आफूलाई मजा आउनु पऱ्यो। सो त्यति नै हो कुराकानी। Thank you so much everyone मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। यसरी नै म फुल्ली रिल्याक्स भएर बोल्छु, फुल्ली आँखा बन्द गर्नु मन छ भने आँखा बन्द गरेर बोल्छु। यसरी फुल्ली मजाले ह्याप्पी भएर छ भने ह्याप्पी भएर बोल्छु, रिस छ भने रिसले बोल्छु, स्याड छ भने स्याड भएर बोल्छु, एङ्ग्री छ भने एङ्ग्री भएर बोल्छु होइन। जसरी माइन्डमा छ त्यसरी बोल्छु होइन। लाइक जसरी भ्लगिङ गर्न मन छ, लाइक ओपन भएर फुल्ली रिल्याक्स भएर भ्लग गर्छु। लाइक अरूको बारेमा सोच्दिनँ होइन, जे ओपिनियन छ त्यो ओपिनियन दिन्छु। यसरी चाहिँ म भोलिदेखि चाहिँ भिडियो बनाउँछु होइन। सो त्यही हो कुराकानी। अब आज चाहिँ भिडियो यहीँ बन्द गर्दैछु। यति भन्दै thank you so much everyone मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा र म आफ्नो बाटोतिर लाग्छु। Thank you so much everyone मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा।